दृश्यमा देखिएका यी सबै पुस्तकहरू नेपाल सरकारको स्वामित्वमा रहेका पुस्तकहरू हुन्। पुस्तकसँग माया साटिएकाहरूका लागि मात्र होइन, पुस्तकको महत्व बुझ्नेका लागि पनि यी दृश्यहरूले मन कुडियाउँदछ। संरक्षणको अभावमा धुजा धुजा बनेका यी पुस्तकहरूले बचाउ बचाउ भने झैँ प्रतीत हुन्छ। विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको भूकम्पमा पुस्तकालय भवन पूर्ण रूपमा भत्किएको र हरिहर भवनबाट पुस्तकलाई ज्ञानेश्वरको महेन्द्र भवन विद्यालयमा राखिएको छ र यी दृश्यहरू महेन्द्र भवन विद्यालय परिसरमा राखिएका पुस्तकहरूका हुन्। यहाँ राखिएका कति पुस्तक मुसा धमिराका आहार बनेका छन् त कति ओसको लपेटामा परेको छ। विक्रम सम्वत 2013 पुस 19 गते तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको पहलमा तत्कालीन राजगुरु हेमराज पाण्डेसँग पुस्तकालय किनेर राष्ट्रिय पुस्तकालय निर्माण गरेको थियो। अहिले महेन्द्र भवन स्कुलको सानो कोठामा राखिएको विश्वमा नै दुर्लभ प्राचीन पुस्तकहरूको रेखदेख नहुँदा 1,50,000 भन्दा बढी पुस्तकहरूको अस्तित्व नै समाप्त भएको नेपाल राष्ट्रिय पुस्तकालयका निमित्त प्रमुख प्रेमराज अधिकारीले जानकारी दिनुभयो।
5000 भन्दा बढी बोराहरूमा हामीले यसरी स्टोर गरेर राखेका थियौँ। तीमध्ये 3000 बोरा, किनभने यो कोठाको क्यापासिटी यो सबै ऱ्याकमा सबै किताबहरूलाई राख्दाखेरि पनि 3000 भन्दा बढी बोरा चाहिँ हामीले खोल्न सकेनौँ। अनि त्यहाँनिर अब ऱ्याक राख्ने पनि स्पेस नभएकोले गर्दाखेरि अझै पनि 2000 को हाराहारी बोराहरू यसरी नै थुनिएर तपाईँको अगाडि पछाडि यसरी नै थुनिएर बसेका छन्। यसले चाहिँ के भइरहेछ भन्दाखेरि यी किताबहरूलाई चाहिँ यो धुलोले यसरी खाइसकेको छ, घामले खाँदैछ, मुनिबाट किराहरू पनि लागिरहेछ, ओस पनि लागेको छ। अहिले यो यसरी किताबहरू राखेको चाहिँ 28 महिना भइसक्यो।
बहुमूल्य पुस्तकहरू 28 महिनाभन्दा लामो समयसम्म बोरामा थन्काएर राखिएको छ। केही मुसाको आहारा भएका छन्। सरकारले पुस्तकालयको रेखदेखका लागि कुनै पनि सहयोग नगरिदिँदा बाँकी रहेका पुस्तकहरूको अस्तित्व मेटान हुन बेर लाग्दैन।
किताब चाहिँ सुरक्षित छन्, अर्ध सुरक्षित छन्, किन भन्दाखेरि यसलाई चाहिँ हामीले दुई तला माथिदेखि आर्मी, पुलिस र तत्कालीन स्वयंसेवक साथीहरू र हाम्रो स्टाफहरूले चाहिँ त्यो दुई तला माथिबाट प्लास्टिकको बोरामा बाँधेर तल झारेका किताबहरू हुन्। त्यही बोरा जस्ताको तस्तै ल्याएर हामीले यहाँ राख्यौँ र केही हामीहरूको हातमा आएको र महत्त्वपूर्ण लाग्ने जस्तो संस्कृतका र पुराना ग्रन्थहरूलाई हामीहरूले अब यसमा पल्टाउने कुरा पनि आएन। सकेसम्म चाहिँ एउटा एउटा किताब पनि अट्ने ठाउँसम्म चाहिँ हामीले राखेको छौँ। तर अब यो बिल्डिङको कन्डिसनले गर्दाखेरि फेरि बिल्डिङ यसलाई पनि असर नपरोस् भनेर चाहिँ यसरी अहिलेसम्म यसरी राखिराखेको छौँ। आशा छ सरकारले हाम्रो कुराहरू सुनिदिन्छ र प्रोपर ठाउँ दियो भने हामीहरू यति किताबलाई गर्नको लागि हामीहरू 2 महिनाभित्रमा पहिलाको जस्तै सेवा सुचारू गर्न सक्छौँ।
2013 सालदेखि 74 सालसम्म आइपुग्दा सङ्कलन गरिएका लाखौं पुस्तकहरू र पुस्तकमा लेखिएका अनगिन्ती अभिलेखहरूलाई सुरक्षित गर्न सरकारले तदारुकता देखाउन जरुरी छ। नेपालको इतिहासलाई पुस्तकमा समाहित गरेका लाखौं लेखकको कृतिलाई सम्मान गर्दै पुस्तक र पुस्तकालयलाई राष्ट्रको गौरव गर्दै सम्मान गर्न ढिलाइ पक्कै गर्नु हुँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।